So hey hello and welcome to Edunext Nepal YouTube channel र स्वागत छ सबैजनालाई फेरि पनि एडुनेक्स्ट नेपालको अर्को म्याथ भिडियोमा। र आजको भिडियोमा भने हामी इन्टिग्रेसन अथवा एन्टिडेरिभेटिभ भन्ने च्याप्टरलाई सुरु गर्न गइरहेका छौँ। योभन्दा अघिका भिडियोहरूमा हामीले डेरिभेटिभ च्याप्टर कम्प्लिटली सकिसकेका छौँ। सबैजनाले त्यो भिडियो हेरेको छैन भने डेरिभेटिभ च्याप्टर त्यहाँनिर हेर्न सक्नुहुन्छ। हामीले युट्युबमा डेरिभेटिभ च्याप्टरको रेकर्डेड भिडियोहरू पनि राखेका छौँ। र अब आज हामी एन्टिडेरिभेटिभ च्याप्टरलाई सुरु गर्नेछौँ। सुरुमा त हामी एन्टिडेरिभेटिभसँग रिलेटेड केही बेसिक कुराहरू सुरुमा बुझेर त्यस पछाडि हामी क्लास 12 को एन्टिडेरिभेटिभलाई डिस्कस गर्नेछौँ र त्यस पछाडि अन्य भिडियोहरूमा हामी डिफरेन्सियल इक्वेसनलाई सक्नेछौँ है त। क्यालकुलस पोर्सन कम्प्लिटली सकिसकेपछि केही टाइम उब्रेको खण्डमा हामी अरू च्याप्टरमा पनि भिडियो बनाउने कोसिस गर्नेछौँ। र तपाईँहरूलाई कुन च्याप्टर अलिक बढी गाह्रो लाग्छ अथवा भनौँ कुन च्याप्टरमा भिडियो तपाईँहरू चाहनुहुन्छ त्यो च्याप्टरलाई उक्त कमेन्ट मार्फत कमेन्ट गर्न सक्नुहुनेछ। हामी त्यो कमेन्ट पढेर जुन च्याप्टरमा अलिक बढी कमेन्टहरू आउँछ हामी त्यही च्याप्टरमा रहेर भिडियो बनाउनेछौँ। ल अब हामी एन्टिडेरिभेटिभसँग रिलेटेड केही बेसिक अनि एकदमै चाहिने फर्मुला है, इम्पोर्टेन्ट फर्मुलाहरू हामी यहाँनिर हेर्नेछौँ। सुरुमा त यो नियम हामीलाई थाहा हुनुपर्छ। यो डेरिभेटिभमा हामीले सम रुल पढेको छ, डेरिभेटिभमा पढेको सम रुल जस्तो नै हो यो पनि सेम। यसरी you plus भी छ भने यसलाई हामी छुट्याएर फाल्टै फाल्टै यसरी इन्टिग्रेसन पनि गर्न सक्छौँ है त। यो सिम्पल कुरा थियो, त्यो भइहाल्यो। अब integration e to the power 2x छ भने यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि एक्सपोनेन्सियल फङ्सनको यो e to the power x को डेरिभेटिभ गरे पनि e to the power x नै आउँछ, एन्टी डेरिभेटिभ गरे पनि के आउँछ, e to the power x नै आउँछ। तर यसको पावरमा चाहिँ nx छ अरे। ल अहिले nx n भनेको ठाउँमा 2 रहेछ। e to the power 2x छ भने यस्तो कन्डिसनमा डेरिभेटिभ गर्दा के हुन्थ्यो, पावरले मल्टिप्लाई गर्थ्यो अनि e to the power जे छ त्यही हुन्थ्यो, सेम टु सेम हो। यहाँ पनि त्यस्तै हुन्छ, तर यहाँनिर चाहिँ के हुन्छ, यो 2ले चाहिँ मल्टिप्लाई होइन डिभाइड गर्छ है त। हामीले यो चाहिँ याद गर्नु पर्यो। यहाँनिर चाहिँ के गर्छ अरे, डिभाइड गर्छ। अब 3 नम्बरको फर्मुलाले के भन्छ भने जस्तै 1 अपन एक्स डिएक्स यसको एन्टी डेरिभेटिभ गर्दा चाहिँ ln x आउँछ, ln x आउँछ। यो डेरिभेटिभ र एन्टी डेरिभेटिभ भन्ने कुरा त हामीलाई थाहा छ नि त। जस्तै डेरिभेटिभ अफ ln x x को रेस्पेक्टमा गर्ने हो भने 1 अपन एक्स आउँथ्यो। यो कुरालाई याद गरौँ। यहाँनिर ln x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा 1 अपन एक्स आउँथ्यो भनेपछि यतापट्टिकोलाई एन्टी डेरिभेटिभ गर्दा यो माथिको फङ्सन आउँछ क्या, सेम त्यही हो। जस्तै ln x को डेरिभेटिभ x को रेस्पेक्टमा गर्दा 1 अपन एक्स आउँथ्यो भनेपछि 1 अपन x लाई x को रेस्पेक्टमा एन्टी डेरिभेटिभ गर्ने हो भने के आउँछ, ln x आउँछ। यो त्यही भएर यो नाम एन्टी डेरिभेटिभ भएको हो नि त। डेरिभेटिभलाई अलिकति इन्भर्स रिलेसन भएको कारणले गर्दाखेरि एन्टी डेरिभेटिभ नाम पनि भएको, यसरी हामीले याद पनि गर्न सक्छौँ। अब अर्को यो चाहिँ यो दुईटा फर्मुला चाहिँ एकदमै इम्पोर्टेन्ट फर्मुला हो है। यो दुईटा फर्मुला चाहिँ एकदमै चाहिराख्ने, हामी फ्रिक्वेन्टली युज गरिराख्ने फर्मुला पनि हो, त्यही भएर ध्यान दिएर सुन्नु है। अनि यो फर्मुलासँग यो फर्मुला चाहिँ योसँग रिलेटेड पनि छ। जस्तै यहाँ हेरौँ, यदि तलपट्टि एफएक्स एउटा फङ्सन छ, एउटा फङ्सन छ तलपट्टि, र यो तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा चाहिँ हो नि, एफएक्सको डेरिभेटिभ के हुन्छ, एफ ड्यास एक्स हुन्छ हैन। यो तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा छ र यस्तोको डिएक्सको रेस्पेक्टमा हामीले इन्टिग्रेसन गर्ने हो भने एलएन तलको फङ्सन जे छ त्यही हुन्छ है। एन्टी डेरिभेटिभ के अरे, तलको फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा छ भने यसको एन्टी डेरिभेटिभ भनेको एलएन एफएक्स प्लस सी हुन्छ है। यो भयो एउटा इम्पोर्टेन्ट फर्मुला। अब 5 नम्बरको फर्मुलामा सेम यस्तै कन्डिसन, तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा छ है, तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा छ, तर तलपट्टि रुट अन्डर छ है, तलपट्टि के छ, रुट अन्डर छ भने यस्तो कन्डिसनमा चाहिँ यो एलएन होइन, यहाँ चाहिँ 2 आउँछ, 2 अनि एफएक्स, यहाँनिर रुट पनि हुन्छ, 2 रुट एफएक्स हुन्छ है त, 2 रुट एफएक्स plus c हुन्छ भनेर हामीले सम्झिनु पर्यो यो फर्मुला है त। यो दुईटा फर्मुला हेर्दा उस्तै उस्तै छ, तर यहाँ रुट छैन, रुट नहुँदा ln fx हुन्छ, रुट छ भने 2 root fx plus c हुन्छ है। अब 6 नम्बरको फर्मुला चाहिँ के हुन्छ भने ln x को एन्टी डेरिभेटिभ गर्दा के हुन्छ भने x ln x minus x plus c हुन्छ। यो पनि कतिचोटि चाहिरहेको हुन्छ यो फर्मुला, यसलाई पनि याद गर्ने है त, यसलाई पनि याद गर्ने। एन्टी डेरिभेटिभ अफ dx हैन, एन्टी डेरिभेटिभ अफ dx के हुन्छ भन्दाखेरि के हुन्छ, x हुन्छ हो नि, x हुन्छ। जस्तै यहाँ केही छैन भने यस्तो 1 हो हैन। जस्तै derivative of x with respect to x गर्दा कति आउँथ्यो, 1 आउँथ्यो। भनेपछि 1 को एन्टी डेरिभेटिभ गर्दा के आउनु पर्यो, x आउनु पर्यो हो। यही अघि भनेकै नियमै यहाँ पनि लागू भयो, यो पनि हामीले गर्न सक्यो। अब पावर रुल है, x को पावरमा n छ, यसको एन्टी डेरिभेटिभ गर्ने हो भने के हुन्छ भन्दा x to the power n plus 1, n plus 1 डेरिभेटिभमा power घट्थ्यो हैन, अनि के हुन्थ्यो, पावरले मल्टिप्लाई गरिन्थ्यो डेरिभेटिभमा। तर यहाँनिर चाहिँ के हुन्छ, पावर एकले बढ्छ र होल पावरले डिभाइड पनि गरिन्छ। तर कन्डिसन चाहिँ के छ भने n चाहिँ के हुनु पाइएन, -1 हुन पाइएन। -1 भयो भने के हुन्छ, आफै राखेर हेर्दा भइहाल्यो होइन। -1 भयो भने यो के आउँछ, अनडिफाइन्ड आउँछ होइन। -1 भयो भने के आउँछ, अनडिफाइन्ड आउँछ। त्यही भएको कारणले -1 चाहिँ हुन पाइएन अरे। अब त्यो भइहाल्यो। अब यो फर्मुला छ नि, यो 1 बाई एक्स, यो त यहाँबाट बुझ्दा पनि भइहाल्यो, नत्र यहाँबाट योबाट हेर्दा हुन्छ है। जस्तै तल्लोपट्टिको फङ्सन एक्स छ, एक्सको डेरिभेटिभ 1 हो कि होइन, हो। यहाँ माथि छ, हेरौँ त, तल्लो फङ्सनको डेरिभेटिभ माथिल्लो फङ्सनमा छ, यहाँ एक्स छ, यसको डेरिभेटिभ माथि नै छ 1, भनेपछि यसको एन्टी डेरिभेटिभ के हुन्छ, ln तल्लोको फङ्सन एक्स है त। त्यही भएर यो फर्मुला चाहिँ यहाँबाट आएको है त। यस्तो भयो। अब हामी यो भयो बेसिक फर्मुलाहरू र अलिकति थोरै हामी ट्रिगोनोमेट्रिक फङ्सनको एन्टी डेरिभेटिभहरू पनि हेरिहालौँ है त। यो छवटा ट्रिगोनोमेट्रिक रेसियोजको हामी एन्टी डेरिभेटिभको डिस्कस गरिहालौँ है। सजिलो छ। साइन एक्सको डेरिभेटिभ र कस एक्सको डेरिभेटिभ त एकअर्काको अपोजिट हुन्थ्यो हैन। एन्टी डेरिभेटिभ पनि सेम हुन्छ, साइनको कस, कसको साइन नै हुन्छ, तर साइनमा यसमा अलिकति फरक पर्छ। साइनमा साइन चाहिँ के हुन्छ भने डेरिभेटिभमा कसको नेगेटिभ अनि साइनको पोजिटिभ हुन्छ, यसमा ठ्याक्कै उल्टो हुन्छ। एन्टी डेरिभेटिभमा साइनको negative minus cos x plus c है, अनि कसको चाहिँ साइन एक्स प्लस सी हुन्छ। यो सामान्य सबैलाई याद पनि होला। र सेक एक्स डिएक्स है, सेक एक्स डिएक्सको डेरिभेटिभ गर्दाखेरि के आउँथ्यो, टेन हैन, के आउँथ्यो भन्दाखेरि tan x into sec x आउँथ्यो। तर एन्टी डेरिभेटिभ गर्दा पनि त्यस्तै त्यस्तै आउँछ, सेक एक्स र टेन एक्सकै फर्ममा आउँछ। यो एलएन सेक एक्स इन्टु होइन प्लस हुन्छ है, इन्टु होइन प्लस हुन्छ, ln sec x plus tan x plus c हुन्छ है। रिलेसन सेक र टेन के हुन्छ नि त डेरिभेटिभमा, त्यस्तै यहाँ पनि सेक र टेन के हुन्छ, ln sec x plus tan x plus c हुन्छ। यो फर्मुलाहरू हामीले क्लास 11 मा नै डिराइभ पनि गरेको हो। यो कसेकको पनि सेम एलएन, यसमा चाहिँ cosec x minus cot x हुन्छ, यहाँ माइनस हुन्छ, सेककोमा चाहिँ बिचमा प्लस हुन्छ है, त्यो याद गर्नु पर्यो। टेन एक्सको anti derivative minus ln cosec x plus c हुन्छ, अनि कट एक्सको ln sine x plus c हुन्छ है। यो त सजिलै छ, यसरी हेर्न पनि सकिहालिन्छ। जस्तै anti derivative tan x dx छ नि त हो, यो भनेको के हुन्छ, sine x upon cos x अनि डिएक्स हो। अब ध्यान दिएर हेर्नु पर्यो, तलपट्टिको फङ्सन के छ, कस एक्स छ, कस एक्सको डेरिभेटिभ साइन एक्स हो, तर माइनस साइन छैन होइन, यहाँ माइनस थप्न सक्यो नि त, माइनस बाहिर पनि माइनस, त्यसो भने यो भनेको माइनस एलएन कस एक्सको डेरिभेटिभ साइन एक्स हो, माइनस साइन एक्स त हो नि त, त्यही भएको कारणले म यहाँ कस एक्स तलको फङ्सन लेख्न सकिन्छ है। यो भएर यो फर्मुलाको यो पनि त्यसरी नै आउँछ, गर्न सकिन्छ। यो दुईटा फर्मुला पनि डिराइभ गर्न सकिन्छ, क्लास 11 मा गरी पनि सकेको छ, यो इम्पोर्टेन्ट छैन डिराइभ गर्न चाहिँ, तर हामीलाई फर्मुलाहरू चाहिँ याद हुनु पर्यो है त। अब अन्य अझै अरू पनि छ नि त, जस्तै हामी कतिवटा एन्टी डेरिभेटिभ ट्रिगोनोमेट्रिक फङ्सनको एन्टी डेरिभेटिभहरू चाहिँ याद गर्छौँ क्या, त्यसलाई धेरै सल्भ गर्नु टाइम लाग्छ नि त, सर्ट फर्मुला लेखिहाल्यो भने अलिक सजिलो हुन्छ। केही म अरू पनि थप लेखाइदिन्छु है त। यो पनि अब सिम्पली हामीलाई थाहा छँदैछ हैन, यो डेरिभेटिभबाटै आएको कुराहरू हो। यो पनि सजिलो छ, यसलाई कसरी हामीले आयो भनेर हेर्न सकिहाल्छौँ यहीँबाट पनि। जस्तै डेरिभेटिभ अफ कसेक एक्स भनेको के हुन्छ, एक्सको रेस्पेक्टमा गर्दा माइनस कसेक एक्स अनि कट एक्स हो कि होइन? यो हो नि त, यो पढिसकेको छ डेरिभेटिभ त होइन। यस्तो कसेक एक्सको डेरिभेटिभ गर्दा cosec x into cot x आउँथ्यो हो। त्यसो भने यतिको एन्टी डेरिभेटिभ गर्दा के आउनुपर्छ, यो आउनुपर्छ नि त हो। अब यहाँ कसेक एक्स कट एक्स छ हो, तर माइनस साइन त छैन। त्यसो भने यो माइनस साइनलाई त मैले यतापट्टि लेख्न पनि सक्छु नि त हो। त्यही भएर कसेक एक्स कट एक्सको एन्टी डेरिभेटिभ गर्दा के आउने रहेछ भन्दा माइनस कसेक एक्स आउने रहेछ होइन। अब यस्तो आयो भने के लेख्ने भन्दा यसो लेख्नु पऱ्यो क्या, फेरि त्यो अलिकति हामीले सम्झिनुपर्छ। यस्तो सेक एक्स इन्टु टेन एक्सको एन्टी डेरिभेटिभ गर्दा के आउँछ, सेक एक्स आउँछ। यसको एन्टी डेरिभेटिभ गर्नु भनेको चाहिँ के हो भन्दाखेरि यसको डेरिभेटिभ गर्नु होइन, यसको एन्टी डेरिभेटिभ गर्दा यो आउँछ, यसको डेरिभेटिभ गर्दा यो आउँछ। कुरा सिम्पल छ होइन। Sec x into tan x भनेको के को डेरिभेटिभ हो भन्दा सेक एक्सको डेरिभेटिभ हो। त्यसो भने यसको एन्टी डेरिभेटिभ के हुनुपर्छ, सेक एक्स हुनुपर्छ, सेम त्यही रिलेसनले है त। सेक स्क्वायर एक्स के को डेरिभेटिभ हो, टेन एक्सको डेरिभेटिभ हो। त्यही भएर सेक स्क्वायर एक्सको एन्टी डेरिभेटिभ गर्दा के आउँछ, टेन एक्स आउँछ। कसेक स्क्वायर एक्स के को डेरिभेटिभ हो, के को पनि होइन। माइनस कसेक स्क्वायर एक्स चाहिँ के को डेरिभेटिभ हो, कट एक्सको हो नि त। यहाँको माइनस साइन छैन, त्यही भएर यतापट्टि मैले माइनस कट एक्स लेखिदिएँ है त। अब कोही बेला चाहिँ फेरि यहाँ के आउन सक्छ, माइनस कसेक स्क्वायर एक्स आउन सक्छ। त्यति बेला के हुन्छ भन्दा माइनस कसेक स्क्वायर एक्स भनेको कट एक्सको डेरिभेटिभ हो। त्यसो भने cosec square x minus cosec square एक्सको anti derivative गर्दा के आउनुपर्छ, कट एक्स आउनु पर्यो है त। यस्तो भयो सामान्य हामीले पढेका नियमहरू है त। अब हामी बल्ल क्लास 12 को एकदमै पिक पोइन्ट अथवा भनौँ क्लास 12 मा पढ्नै पर्ने कुरा अथवा हामीले क्लास 12 मा पढ्ने नयाँ कुराहरू, नयाँ टपिकको बारेमा अब हामी छिर्न गइरहेका छौँ। र त्यो टपिक हो हाम्रो स्ट्यान्डर्ड इन्टिग्रल्स र त्यसका इम्पोर्टेन्ट फर्मुलाहरू छ अनि त्यसलाई म याद गर्ने तरिकाहरू कसरी हामी त्यसलाई सम्झिन सक्छौँ है त, त्यो पनि म भन्छु। सजिलै छ फर्मुलाहरू, सर र हामी एकचोटि मजाले हेरौँ है त। ल अब हामी स्ट्यान्डर्ड इन्टिग्रल्सका फर्मुलाहरू हेर्छौँ है त। यसको फर्स्ट एक्सर्साइजमा यही छवटा फर्मुला छ, तर म चाहिँ त्यस्तो फर्स्ट एक्सर्साइज सेकेन्ड एक्सर्साइज भनेर गर्दिनँ है त। सबै क्वेसनहरू कसरी गर्ने भनेर म सिकाउँछु। यो छवटा फर्मुला मात्रै आएको यहाँनिर बोर्डमा, यस पछाडि अरू तिनवटा फर्मुला छ सेकेन्ड एक्सर्साइजको हो, त्यसलाई पनि म अहिले नै पढाइहाल्छु है त, किनभने यति बेलै अलिक फर्मुला सम्झिनको लागि पनि याद हुन्छ। ल अब हामी सुरुमा हेरौँ एक नम्बरको formula dx upon x square plus a square छ हैन, त्यो भयो। दुई नम्बरमा पनि त्यस्तै त्यस्तै छ। यिनीहरू छवटा फर्मुला छ नि, यसमा सुरुको तिनवटामा रुट छैन है, तिनवटामा रुट छैन, अन्तिमको तिनवटामा के छ, रुट छ। यही हो अलिकति डिफरेन्स, त्यसले अलिकति फर्मुला फरक पार्छ, कसरी सम्झिने भनेर हामी हेर्छौँ है त। सुरुको तिनवटामा रुट छैन, अन्तिमको तिनवटामा के छ, रुट छ हो। अब के छ हेरौँ त, रुट नभएको इन्टिग्रलमा के छ, एउटा इन्भर्समा छ, एउटा रुट भएको इन्भर्समा छ हो। अरू दुईटा रुट नभएको दुईटामा के छ, लगकै फर्ममा छ, अनि रुट भएकोमा पनि के छ, दुईटा लगकै फर्ममा छ। यो पोइन्ट एउटा याद गर्नुपर्छ है त। अब रुट नभएको बेलामा इन्भर्समा जान्छ, कस्तो खालको इन्भर्स भन्दा ट्यानको इन्भर्समा जान्छ है, ट्यान इन्भर्समा। रुट भएको बेलामा पनि केमा जान्छ, इन्भर्समै जान्छ, तर कस्तो खालको इन्भर्स भन्दा साइन इन्भर्समा जान्छ। अर्को पोइन्ट भनेको रुट नभएको बेलामा इन्भर्समा जाँदाखेरि 1/a अगाडि आउँदो रहेछ, रुट भएको बेलामा जाँदाखेरि 1/a पनि नआउँदो रहेछ है त। यो पनि एउटा पोइन्ट याद गर्नु पर्यो। अब हेरौँ, रुट नभएको बेलामा के हुनु पर्दो रहेछ इन्भर्समा जाने condition, x square plus a square है त, बिचमा प्लस साइन भएको हुनुपर्ने रहेछ। बिचमा प्लस साइन छ भने के हुनु पर्यो भन्दाखेरि रुटमा ए रुट अरे, यतापट्टि केमा अरे इन्भर्समा जाने रहेछ है त। तर रुट भएको बेलामा चाहिँ के हुने रहेछ भन्दा बिचमा माइनस साइन, माइनस साइन त यहाँ माथि पनि छ तर यसमा त इन्भर्स आएन। कस्तो खालको बिचमा माइनस भन्दा अगाडि चाहिँ ए स्क्वायर हुनु पर्यो, अगाडि ए स्क्वायर हुनु पर्यो है त, ए स्क्वायर हुनु पर्यो। A square minus x square छ र रुट अन्डर छ भने साइन इन्भर्समा जाने रहेछ। यो अलिकति हामीले याद पनि गर्नुपर्छ है त, याद गर्नुपर्छ। डिएक्स बाई अब यहाँ x square minus a square छ, यहाँ के छ a square minus x square छ। यो रुट नभएको कन्डिसनलाई त सम्झिन सजिलो छ, बिचमा प्लस छ भने a square plus x square भने पनि भयो, x square plus a square भने पनि भयो, रुट छैन भने 1 by a tan inverse x by एमा जाने रहेछ होइन, बिचमा प्लस हुँदा। माइनस छ भने केमा जान्छ, लगको फर्ममा जान्छ, लगको फर्ममा जान्छ। X square minus a square हुन्छ, अर्को a square minus x square हुन्छ, लगको फर्ममा जान्छ। रुट नभएको बेलामा कस्तो लगमा जान्छ भन्दा 1 बाई 2 ए वाला लगमा जान्छ, 1 बाई 2 ए होइन। यहाँ पनि 1 बाई 2 ए नै छ, यहाँ पनि 1 बाई 2 ए नै छ, यहाँ पनि एलएन, यहाँ पनि एलएन छ। अब यहाँनिर एउटा कन्डिसन झुकिन्छ क्या, यहाँनिर एक्स माइनस ए माथि लेख्ने हो कि एक्स प्लस ए माथि लेख्ने होइन, कुन माइनसवाला माथि लेख्ने कि प्लसवाला माथि लेख्ने भनेर झुकिन्छ। यसलाई सम्झिनको लागि चाहिँ हामीले के गर्ने भने जस्तै x square minus a square छ हो नि, यति बेला एक्स माइनस ए माथि एक्स प्लस ए तल। किन भन्दाखेरि एक्सबाट एमा जानु भनेको के हो, घट्नु हो नि त। एक्सबाट एमा होइन, सुरुमा एक्स स्क्वायर त्यस पछाडि ए स्क्वायर छ नि त। एक्सबाट एमा जानु भनेको के हो, डिसेन्डिङ अर्डरमा जाँदैछ, घट्दैछ, त्यही भएर बिचमा माइनस भएको माथि है त। अनि a square minus x square छैन, एबाट एक्समा जानु भनेको चाहिँ के हो, बढ्नु, त्यही भएर ए प्लस एक्स माथि, ए प्लस एक्स माथि भनेपछि तलपट्टि ए माइनस एक्स हुन्छ, बुझ्यो। एक्सबाट एमा जानु भनेको घट्नु हो, डिसेन्डिङ अर्डर। त्यसो भने घट्नु भनेपछि सुरुमा माथि माइनसवाला हुने रहेछ एक्स माइनस ए, तलपट्टि प्लसवाला हुने रहेछ x plus a. A to एदेखि एक्समा जानु भनेको बढ्नु हो, त्यही भएर माथि ए प्लस एक्स हुने रहेछ, तल ए माइनस एक्स हुने रहेछ। यसरी सम्झिन सकियो यो रुट नभएको कन्डिसनहरू। अब रुट भएकोमा चाहिँ के अरे, रुट भएकोमा यो चाहिँ एकदम जोड लगाएर सम्झिनु पऱ्यो है। रुट अन्डर छ अनि a square minus x square छ भने इन्भर्समा जान्छ। रुट अन्डर छ a square minus x square छ भने इन्भर्समा जान्छ। कस्तो इन्भर्स भन्दा साइन इन्भर्समा जान्छ। Sine inverse x by a plus c, 1 by a हुँदैन है फेरि यसमा चाहिँ 1 बाई ए हुँदैन। अब यो दुईटा त इजी छ फर्मुला, सजिलो छ क्या, एकदमै सजिलो। Root under x square plus a square आयो र root under x square minus a square आयो भने एलएन लेख्ने, एलएन लेख्ने, अनि एक्स लेख्ने, एक्स लेख्ने, प्लस लेख्ने, प्लस लेख्ने, अनि के लेख्ने भन्दा सेम यहाँ तलपट्टि क्वेसन जे छ त्यही लेख्ने, यहाँ पनि तल क्वेसन जे छ त्यही लेख्ने, प्लस सी लेख्ने। यो फर्मुलाहरू यसरी याद गर्न सकिन्छ है। यो फर्मुलाहरू एकचोटि सर सबैजनाले यसलाई नोट बनाएर मजाले फेरि एकचोटि रिपिट गरेर लेख्ने हो भने र के भनेको छ मैले त्यो कुरालाई याद गर्ने हो भने सजिलैसँगले याद गर्न सकिन्छ, त्यस्तो धेरै गाह्रो छैन। कस्तो कस्तो फर्मुला त याद गरियो होइन, यति सानै त छ, सजिलै त छ यो फर्मुला पनि, यस्तो पनि याद गर्न सकिन्छ। र बाँकी रहेको अरू तिनवटा फर्मुला पनि म लेखाउँछु। त्यो तिनवटा फर्मुला अरू छ नि, त्यो अरू हो, त्यो तिनवटा फर्मुला हो। त्यो फर्मुला याद गर्नुको लागि चाहिँ हामीलाई यो तिनवटा फर्मुला याद हुनुपर्छ क्या। यो तिनवटा फर्मुला छ नि, यो चाहिँ एकदम मजाले याद भएको हुनुपर्छ, किनभने त्यो फर्मुला अरू तिनवटा म फर्मुला अब जुन लेखाउँछु नि त्यो फर्मुला याद गर्नुको लागि चाहिँ यो फर्मुला याद हुनैपर्छ, किनभने पछाडिको टोटल्ली कम्प्लिट पार्ट चाहिँ यिनीहरू नै हुन्छ क्या। अगाडि अलिकति थपिन्छ अनि पछाडिको चाहिँ सेम हुन्छ है। त्यो भएको कारणले यो फर्मुला चाहिँ हामीले बिर्सिनु हुँदैन, सम्झिनु हामीले मजाले यसलाई चाहिँ सम्झिनु पर्छ है त। यो चाहिँ अर्को तिनवटा स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला हो र यो अलिकति लामो छ है, अलिकति लामो छ, तर यो याद गर्न चाहिँ सजिलो छ फेरि है, सजिलो छ, एकदमै सजिलो छ। अघि मैले भनिरहेको थिएँ त्यो तिनवटा फर्मुला छ नि अन्डर रुट भएको हो, त्यो तिनवटा फर्मुलालाई चाहिँ हामीले सम्झिने हो भने पछाडिको खरलाप्पै हामीलाई आइसकिसक्यो, अलिकति अगाडिको सम्झिनु पर्ने छ, त्यो त सेमै छ क्या, सेमै छ है। अब अघिको इन्टिग्रेसन र अहिलेको इन्टिग्रेसनमा के चाहिँ फरक छ भन्दा अघि यो root under x square plus a square Root under x square minus a square हैन, root under a square minus x square जति पनि थियो त्यो सबै केमा थियो? तलपट्टि डिनोमिनेटरमा थियो हैन। अहिले के छ? माथि न्युमेरेटरमा आएको छ। त्यति मात्रै फरक हो, त्यति फरकले अलिकति फर्मुला पनि फरक परेको हो है त, त्यति मात्रै त फरक छ। ल अब यसलाई कसरी याद गर्ने भन्दाखेरि यस्तो आयो भने हैन, जस्तै डिनोमिनेटरमा आएको कन्डिसनमा हामी सट्टै एकचोटि हेरिहालौँ है। डिनोमिनेटरमा आएको बेलामा के हुन्थ्यो? अघि भर्खरको 4 5 6 नम्बरको फर्मुलालाई हामीले सम्झिनु पर्यो। जस्तै dx upon root under x square plus a square आएको बेलामा के हुन्थ्यो? एलएन एक्स प्लस क्वेसन जस्ताको त्यस्तै होइन, यहाँ त्यही छ कि छैन, एलएन एक्स प्लस क्वेसन जस्ताको त्यस्तै प्लस सी, यही हो नि फर्मुला, हो यही हो यही हो। अनि यसको a square minus x square आएको बेलामा sine inverse x by a plus c, त्यही हो नि फर्मुला हो। पछाडिको सबै के छ? त्यही छ फर्मुला। यहाँदेखि पछाडिको सबैमा के छ? त्यही अघिकै 4 5 नम्बर, 4 5 6 नम्बरकै फर्मुलाहरू छ। अब अगाडिको चाहिँ कसरी सम्झिने भन्दाखेरि सजिलो छ, जम्मैमा कमन भएको कुरा म भनिहाल्छु। सबैमा कमन के छ भने एक्स बाई टू, यो एक्स बाई टू कहाँबाट आयो भने एक्सको पावरमा के छ? टू छ एक्स, अनि यो पावर टूले डिभाइड गर्ने भनेर हामीले सम्झिने है त। यो सम्झिने एक्स बाई टू अनि क्वेसन जस्ताको त्यस्तै। यहाँ पनि के हो? एक्सको पावरमा टू छ, त्यही भएर एक्स बाई टू क्वेसन जस्ताको त्यस्तै। यहाँ पनि के हो? एक्सको पावरमा टू नै छ, एक्स बाई टू क्वेसन जस्ताको त्यस्तै। यो सबैमा कमन छ। अब बस एउटा मात्रै कुराको फरक छ, त्यो भनेको यहाँ साइनको प्लस छ, यहाँ माइनस छ, यहाँ प्लस छ। यो कसरी सम्झिने भन्दाखेरि चाहिँ हामीले ए को अगाडिको साइन हेर्ने, ए को अगाडिको साइन जे छ यहाँ ए को अगाडि पनि त्यही लेख्ने है त, त्यही हो है। ए को अगाडि के छ साइन? पोजिटिभ, त्यही भएर पोजिटिभ है। यहाँ ए को अगाडि साइन के छ? नेगेटिभ, त्यही भएर नेगेटिभ लेखेको। यहाँ ए को अगाडि साइन के छ? पोजिटिभ छ, ए को अगाडि साइन, त्यही भएर पोजिटिभ। हामीले बिचको साइन जे छ त्यही भनेर सम्झ्यो भने फ्लप खायो, तर ए को अगाडि लेख्नुपर्ने छ नि त, त्यही भएर ए को अगाडि जे साइन छ त्यही लेख्नुपर्छ भनेर सम्झिनु पर्यो। यहाँ ए को अगाडि पोजिटिभ छ, त्यही भएर पोजिटिभ आयो है। यहाँनिर के छ अब? A square by two, a square by two, a square by two. कसरी सम्झिने भन्दा ए स्क्वायरै छ, यसमा चाहिँ पावर पनि लिने अनि त्यही पावरले डिभाइड पनि गर्नुपर्ने रहेछ। पछाडिको त अघिकै सेम के हो? 4 5 6 नम्बरको फर्मुला नै हो पछाडिको होइन। जस्तै root under x square plus a square चाहिँ के छ? डिनोमिनेटरमा आएको छ भने के हुन्थ्यो? एलएन एक्स प्लस क्वेसन जस्ताको त्यस्तै प्लस सी होइन। डिनोमिनेटरमा चाहिँ root under x square minus a square आएको थियो भने के हुन्थ्यो? Ln x plus root under question जस्ताको त्यस्तै प्लस सी होइन। अब यो root under a square minus x square आएको बेलामा यो चाहिँ याद गर्ने, root under a square minus x square आएको बेलामा के हुन्थ्यो भन्दाखेरि इन्भर्समा जान्थ्यो। कस्तो वाला inverse? Sine inverse. 1 by a पनि हुन्छ? हुँदैन, रुट छ भने 1 बाई ए हुँदैन, साइन इन्भर्समा जान्छ, sine inverse x by a plus c हुन्थ्यो है त। यो क्वेसन चाहिँ हाम्रो फर्स्ट नम्बरको क्वेसन है त। यो एकदमै इजी छ, तर यहाँबाट बुझ्नुपर्ने एक दुईवटा कुरा छ, म त्यो भन्छु। अनि त्यस पछाडि हामी अरू अलिकति डिफिकल्ट क्वेसन अनि अलिकति लेभल अप हुँदै जान्छ है त क्वेसनको। यो चाहिँ सुरुको क्वेसन छ, के भनिरहेको छ भने integrate dx by 4x square plus 7। यसलाई त हामीले सुरुमा स्ट्यान्डर्ड इन्टिग्रलमा चेन्ज गर्नु पर्यो, त्यस पछाडि फर्मुला हालिदिने, निस्किहाल्छ निस्किन चाहिँ। तर दुईवटा कुरा चाहिँ हामीले याद गर्नुपर्छ है त। एउटा कुरा भनेको के हो भने जहिले पनि सल्भ गर्दाखेरि यो एक्स स्क्वायरको अगाडिको कोफिसियन्ट छ नि, अहिले 4 छ, हो यस्तो 4 चाहिँ हुनु हुँदैन। जहिले पनि एक्स स्क्वायरको अगाडिको कोफिसियन्ट चाहिँ 1 हुनुपर्छ है। के हुनुपर्छ भने एक्स स्क्वायरको अगाडिको कोफिसियन्ट 1 हुनुपर्छ है त, 1 हुनुपर्छ। त्यसो भने मैले के गर्छु यहाँ सोल्युसन लेट म के गर्छु भने I equals to integration dx upon 4x square plus 7 छ नि त, यसलाई मैले आई भनेर लेट गरेँ है। अब अर I equals to के हुन्छ, I equals to integration dx by योबाट त मैले के भनेको छ भने एक्स स्क्वायरको अगाडिको कोफिसियन्ट के हुनुपर्छ, 1 हुनुपर्छ। त्यसो भने त मैले 4 कमन तान्नु पर्यो होइन, 1 बनाउनलाई 1 भयो यहाँ प्लस। अब 7 थियो, 7बाट 4 कमन आयो, कति बाँकी रह्यो, 7/4 बाँकी रह्यो होइन त। यो कसरी हुन्छ भनेर अब हामीले हेर्नु पर्यो यहाँ।
7बाट 4 कमन तानेपछि मैले यसलाई 4ले मल्टिप्लाई र डिभाइड पनि गरेँ। यहाँनिर मैले के गरेँ अरे 4x square plus यस्तो छ नि त 7 थियो, मैले यसलाई 4लाई मल्टिप्लाई र डिभाइड गरेँ भने यहाँबाट 4 कमन जान्छ, बाँकी रहन्छ x square plus 7/4 रहन्छ है। यही तरिकाले हामीले गरेको। यदि कमन आउँदैन भने के गर्ने, कमन तान्ने। जस्तै यहाँनिर 7बाट त ठ्याक्कै 4 त कमन आएको होइन नि त, होइन। मैले 4 कमन ताने भनेपछि त के हुँदैछ, यसलाई त 4ले मल्टिप्लाई गर्दैछ नि त, डिभाइड पनि गर्नुपर्छ है त। 4 कमन तानेपछि के गर्नुपर्ने रहेछ, डिभाइड पनि गर्नुपर्ने रहेछ। यसरी सम्झिन सकियो। त्यस पछाडि अब के भयो भन्दाखेरि अर I equals to, अब यो के हुने भयो 1/4 बाहिर निस्किहाल्यो हो, डिएक्स अपन यहाँ के बाँकी रह्यो एक्स स्क्वायर प्लस हो नि, यस्तो आयो। अब 7/4 भनेको ठाउँमा त के हुनुपर्छ, x square plus a square हुनुपर्छ नि त स्ट्यान्डर्ड इन्टिग्रलमा जानको लागि त ए स्क्वायर हुनुपर्थ्यो, यहाँ त छ त छैन। त्यसो भने मैले यो 7/4लाई के बनाउनु पर्छ, स्क्वायर बनाउनु पर्छ। अब यो 7/4 छ, यसलाई कसरी स्क्वायर नम्बरमा चेन्ज गर्ने भन्दाखेरि यो पर्फेक्ट स्क्वायर नम्बर त होइन नि, होइन। यदि 7को ठाउँमा 9 भएको थियो भने चाहिँ के हुन्थ्यो, यो पर्फेक्ट स्क्वायर नम्बर हुन्थ्यो, 3/2 को होल स्क्वायर भनेर यसरी लेख्न सकिन्थ्यो। तर यहाँनिर त के छ, 7/4 छ, यसलाई स्क्वायर नम्बरमा लान सकिन्छ? सकिन्छ, सकिन्छ है। कसरी सकिन्छ भन्दाखेरि जस्तै 4 भनेको त 2 को स्क्वायर भइहाल्यो, 2 भइहाल्यो होइन। यसलाई मैले यहाँ होल स्क्वायर लेख्छु, 2 भइहाल्यो। 7 भनेको के को स्क्वायर नम्बर हो, रुट अन्डर 7 को स्क्वायर नम्बर हो होइन र। यो 7लाई त मैले के लेख्न सक्छु, रुट 7 को स्क्वायर भनेर लेख्न सक्छु नि त, हो मजाले पाइन्छ। यसरी कुनै एउटा पर्फेक्ट स्क्वायर नम्बर आएको छैन भने हामीले रुट थप्ने अनि स्क्वायर थप्ने, स्क्वायर नम्बरमा गइहाल्यो त होइन, यसरी गइहाल्यो, सजिलो भइहाल्यो। भनेपछि मैले यसलाई के गर्छु अरे, रुट 7 अपन 2 को होल स्क्वायर भनेर लेख्नु पर्यो है। अब के आयो भने or I equals to 1 upon 4, 1 upon 4 dx upon x square plus root 7/2 को whole square, x square plus a square आयो, x square plus a square आयो। यति बेला के हुन्छ, एक नम्बरको फर्मुलामा जान्छ। एक नम्बरको फर्मुला भनेको के हो, 1 बाई ए, ए भनेको के छ, root 7 by 2 tan inverse x, x भनेको एक्स नै छ, एक्स बाई ए भनेको ठाउँमा के छ, root 7 by 2 plus c हुने रहेछ। त्यसो भने देयरफोर यो आई भनेको के हो, मैले त लेट गरेको आई भनेको त dx upon 4x square plus 7 equals to कति आउने रहेछ भन्दाखेरि यो 2 त माथि जान्छ हो कि 2 माथि जान्छ अनि काटिन्छ नि त, यहीँबाट काट्न मिलिहाल्यो नि, 2 2 जा 4 भनेको मतलब कति हुने रहेछ, 1 अपन 2 रुट 7 यति आउने रहेछ है त, यति आउने रहेछ। अनि ट्यान इन्भर्स यो 2 त रेसिप्रोकल भएर माथि गइहाल्छ, 2x upon root 7 है, 2x upon root 7 plus c। हाम्रो इन्टिग्रेसन गर्दा चाहिँ यति आउने रहेछ है। दुईटा कुरा याद गर्नु पर्यो, अहिले पनि भनिहाल्छु फेरि। एक्स स्क्वायरको अगाडिको कोएफिसिएन्ट जहिले पनि 1 हुनुपर्छ, एक नम्बरको पोइन्ट। दुई नम्बरको पोइन्ट भनेको यसरी पर्फेक्ट स्क्वायर नम्बर आउँदासम्म त ठिकै हो, ए स्क्वायरको फर्ममा चेन्ज गर्न सकिन्छ। यदि पर्फेक्ट स्क्वायर नम्बर आएको छैन भने के गर्ने भन्दा रुट थप्ने, स्क्वायर थप्ने, पर्फेक्ट स्क्वायरमा गइहाल्यो त होइन, गइहाल्यो। त्यसरी हामीले गर्न सक्छौँ। यो हाम्रो फर्स्ट लेभलको क्वेसन थियो, सजिलै थियो तर बुझ्नुपर्ने कुरा पनि थियो। अब हामी यस्तै अरू क्वेसनहरू र योभन्दा अलिकति इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू हामी गर्दै जान्छौँ। ल यो अब अर्को क्वेसन छ, यो अलिकति अब अघिको भन्दा अलिकति लेभल अप हुँदैछ होइन, सजिलै छ छन चाहिँ, तर यो क्वेसन चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ यस्तो क्वेसन आउँदा हामीले कसरी गर्ने भनेर। Integrate dx upon under root x square minus 6x plus 13 छ है। यस्तो आयो। सुरुमा त हामी के गर्छौँ, जहिले पनि सोलुसन भनेर के लेख्छौँ, लेट I equals to भनेर दिएको कुरालाई हामी लेट गरिहालौँ, under root x square minus 6x plus 13 है, यति भयो अन्डर रुट। ल अब त्यस पछाडि त्यस पछाडि के गर्ने भन्दाखेरि हेरौँ है, यसलाई पनि स्ट्यान्डर्ड इन्टिग्रलकै फर्ममा चेन्ज गर्ने हो, स्ट्यान्डर्ड इन्टिग्रलकै फर्ममा चेन्ज गर्ने हो हैन। अब याद गरौँ है, यहाँनिर एक्स स्क्वायर प्लस 13 मात्रै थियो भने त एक्स स्क्वायर भनेको एक्स स्क्वायर आइहाल्यो, ए स्क्वायर भनेको ठाउँमा रुट 13 को होल स्क्वायर गर्दा भइहाल्थ्यो हैन, सजिलो छ नि। तर यहाँ बिचमा त माइनस 6x पनि छ हो, यस्तो कन्डिसनमा छ। यस्तो कन्डिसनमा हामीले होल स्क्वायरको फर्ममा चेन्ज गर्न सकिन्छ है, होल स्क्वायरको फर्ममा चेन्ज गर्न सकिन्छ। अनि त्यस पछाडि चाहिँ अरू बाँकी रहेकोहरू पनि मिलाउन सकिहालिन्छ हैन त। त्यसो भने हामी यसलाई होल स्क्वायरको फर्ममा चेन्ज गर्ने, x square minus 6x plus 13 छ नि, यसलाई हामी एक्स के गरे होल स्क्वायरको फर्ममा चेन्ज गर्ने। यसलाई अब चेन्ज गर्दाखेरि यहाँनिर छँदैछ ए स्क्वायर भनेको छँदैछ हो नि, माइनस 2ab हो कि होइन? हो, 2 2 कसरी चेन्ज गर्ने भनेर हेरौँ है। ए भनेको ठाउँमा के छ? एक्स छँदैछ। बी भनेको ठाउँमा कति हाल्दा 6 आउँछ? हो त्यही हाल्ने ठ्याक्कै। बी भनेको ठाउँमा कति हाल्दा 6 आउँछ त्यति नै हाल्नु पर्यो होइन। 2 इन्टु एक्स त भइसक्यो, 2a आयो, बी भनेको ठाउँमा 3 हाल्नु पर्ने रहेछ हो नि, हो ठिक छ। 2ab plus be square हो कि होइन? हो, यति आयो। अब यो 3 स्क्वायर भनेको थियो त यहाँनिर थिएन, मैले के गर्नु पर्यो माइनस 3 स्क्वायर अनि प्लस 13 जस्ताको त्यस्तै छँदैछ। यो बुझ्नु पर्यो है एकदम मजाले होल स्क्वायरको फर्ममा चेन्ज गर्न। ए स्क्वायर छँदै थियो, केही समस्या भएन, माइनस छँदैछ यहाँ, 2 इन्टु एबी हो नि त, 2ab, 2 into ए भनेको ठाउँमा एक्स छँदैछ, एक्स आयो। अब 3 हालेँ मैले यहाँ, कसरी 3 हालेँ भन्दा यहाँ माथि त 6x बनाउनु पर्ने छ हो नि, यहाँ 3 को कमी छ, 2 इन्टु 3 भनेको 6 हुन्छ, त्यही भएर मैले यहाँ 3 पुट गरेँ। 2ab आयो हो कि नै, ए भनेको यहाँ पत्ता लागिहाल्यो, यहाँनिरबाट बी पनि पत्ता लाग्यो भनेपछि बी स्क्वायर पनि चाहियो नि त होल स्क्वायरमा जान, त्यही भएर मैले 3 स्क्वायर थपेँ। 3 स्क्वायर थपेँ भने यसलाई क्यान्सल गर्न माइनस 3 स्क्वायर पनि गर्नु पर्यो, अनि प्लस 13 जस्ताको त्यस्तै छँदैछ। यति गरे बापत के आउने भयो भन्दा एक्स माइनस 3 को होल स्क्वायर भनेर यति आउने भयो नि त, यति आउने भयो। अनि माइनस 9 प्लस 13 छ हो कि होइन, यति आयो। अब यो गरे बापत के आउँछ भन्दा एक्स माइनस 3 को होल स्क्वायर प्लस 4 आउने भयो, माइनस 9 प्लस 13 भनेको कति हुन्छ? 4 हुन्छ। यति आयो। अब यति आइसकिसकेपछि त यो भनेको के हुन्छ? एक्स माइनस 3 को होल स्क्वायर प्लस 2 को स्क्वायर। हाम्रो स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा आयो कि होइन? यति भनेको एक्स स्क्वायर प्लस के आयो? ए स्क्वायर पनि आयो, स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा आयो नि त हो। अब यसलाई हामी यहाँनिर लेखिदिन सक्छौँ है त, or I equals to integration dx upon x square minus 6x plus 13 भनेको चाहिँ मैले यहाँबाट के लेख्न सक्ने रहेछु? एक्स माइनस 3 को स्क्वायर अनि प्लस 2 को स्क्वायर हैन त, यति लेख्न सक्ने रहेछु। अब यो कसरी यहाँ यस्तो आयो एकैचोटि, त्यो होइन नि त, यहाँनिर मैले बुझाएको छ नि त यहाँ हो। तिमीहरूले चाहिँ यो आफै यसरी गर्न सकिहाल्छौ। अब त यहाँ यसरी गर्ने होल स्क्वायरको फर्ममा चेन्ज गरेको छ हैन। त्यस पछाडि अब के हुन्छ, यो स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा गइसकिसक्यो हैन त, गइसकिसक्यो। डिएक्स अपन ए यसको यहाँनिर अन्डर रुट छुटेछ, यहाँनिर के भयो अन्डर रुट छुटेछ नि त, हो यसलाई त छुटाउनु त भएन, 2 को स्क्वायर है, अन्डर रुट छुटेछ। त्यसो भने के भयो भन्दाखेरि अब फर्मुलामा गइसक्यो, dx upon under root x square plus a square छ। यस्तो बेलामा के हुन्छ, इन्भर्समा जान्छ? जाँदैन। A square minus x square छ र अन्डर रुट छ भने चाहिँ इन्भर्सको फर्ममा जान्थ्यो। अहिले त्यस्तो छ त? छैन। X square plus a square छ हैन, रुट अन्डर छ भनेपछि के फर्ममा जान्छ यो? एलएन एक्स, एक्स भनेको के छ? X minus 3, x plus अनि क्वेसन जस्ताको त्यस्तै प्लस क्वेसन जस्ताको त्यस्तै अनि प्लस सी हुने भयो है, यति हुने भयो। यताको यो रफ हो, यो रफ हो, तर चाहिने कुरा बुझ्ने कुरा यो त बुझ्नु पर्यो नि त। अब त्यसो भने देयरफोर I भनेको कति छ? यहाँ माथिबाट हेर्दाखेरि dx upon under root x square minus 6x plus 13 equals to कति आउने भयो भन्दाखेरि आइसकिसकेको छ त, ln x minus 3 plus plus यस्तो लेखेँ, ठिक छ।
अब प्लस रुट अन्डर, अब यहाँ एउटा कुरा भन्छु है म, यहाँनिर एउटा कुरा भन्छु, रुट अन्डर यतिमै छोड्दा पनि केही फरक परेन, यति नै छोडेर प्लस सी लेखिदिन्छु भन्दा पनि पाइयो, यहाँ जे छ त्यही लेख्छु भन्दा पनि पाइयो, हो पाइयो। तर हामीले अझै यो फर्म त कहाँबाट आएको भन्दा त यही कुरा त कहाँबाट आएको भन्दा यही सल्भ गरेर आएको हो नि त, यहाँ यसरी होइन आएको हो, यही सल्भ गरेर आएको भनेपछि यहाँ माथि क्वेसन जस्तो छ त्यही फर्ममा लगेर छोडिदिँदाखेरि अझै राम्रो हुन्छ है। यत्तिकै एकैचोटि लेखिदिन पाइहाल्छ, यो सल्भ गर्दै जाँदा त्यो अभियसली आइहाल्छ, किनभने यहीँबाट त त्यही गर्दै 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 आएको, अनि मैले यो यसरी लेख्न पाएँ। अब फेरि डाइरेक्ट यसरी एलएन अनि यो गर्न पाइँदैन, कसरी थाहा हुन्छ त यो फर्मुलामा जान्छ भनेर होइन। सुरुमा त सल्भ गरेर आउनु पऱ्यो नि त, अनि त्यस पछाडि फर्मुलामा गयो, तर अन्तिममा यति भनेको त के हो, यही माथिकै त कुरा हो होइन र, त्यही माथिकै कुरा हो हुन चाहिँ त्यसलाई यसरी लेख्छु भन्न पनि पाइयो, यही फर्ममा छोड्छु भन्न पनि पाइयो, यस्तो चाहिँ गर्न पाइयो। हामीले चाहिँ यो इन्टिग्रेसन यसरी गर्न सक्छौँ है, होल स्क्वायरको फर्ममा चेन्ज गरेर a plus b whole square अथवा a minus b whole square, कुन फर्ममा जान्छ त्यही फर्ममा लगेर चाहिँ यो क्वेसन चाहिँ यसरी सल्भ गर्न सक्छौँ। ए बुझ्यो होला, केही त थिएन यहाँनिर त्यस्तो गाह्रो कुरा, ठिकै छ, सजिलै छ, यो क्वेसन हामी बुझ्न सक्छौँ है त। ल अब हामी अर्को क्वेसनतिर जाउँ है त, अर्को टाइपको क्वेसनमा है। हरेक टाइपको एक एकवटा क्वेसन गरिदिने म खोज्दैछु है त, त्यही भएको कारणले अलिक छिटो छिटो पढ्दैछु। हरेक टाइपको क्वेसन चाहिँ लगभग म सबै खालको गराउन कोसिस गर्छु है। यो भयो हाम्रो अर्को एक्सपोनेन्सियल फङ्सनसँग रिलेटेड क्वेसन है। यो एक्सपोनेन्सियल फङ्सनसँग रिलेटेड क्वेसन हो र यो एकदमै सजिलो पनि छ, तर अलिकति बुझ्नुपर्छ। अनि यो क्वेसन सल्भ गरिसकेपछि यो चाहिँ तिमीहरूले आफै गर्ने है त, ट्राई गर्ने, त्यो यस्तै यस्तै नै छ, सजिलो छ, मिल्छ, यो बुझेपछि भइहाल्छ है त। अब म यसलाई के गर्छु भने सुरुमा त म solution let I equals to e to the power x dx upon e to the power 2x minus 4 रहेछ, यति रहेछ है, यति हाम्रो दिएको रहेछ। त्यसो हो भने म के गर्छु भने यसलाई सल्भ गर्नुको लागि अब यस्तो आयो है, यस्तो आइसकेको कुरा आयो हैन। अब कतिजनाले चाहिँ के गर्न सक्छौ तिमीहरूले भने यस्तो गर्न सक्छौ नि त, जस्तै e to the power x dx लेखो यहाँनिर हैन, अनि तलपट्टि माइनस 2 को स्क्वायर लेखो हैन, अनि यतापट्टि के छ e to the power x अनि यसको होल स्क्वायर। यो भनेको मतलब त के हो, 2 इन्टु हैन, यो भनेको त 2x भइहाल्छ हैन, पावरमा स्क्वायर भयो। यति यो पनि त लेख्न सक्छु मैले, गर्नु पाइनँ, पायो हैन, पायो, यस्तो गर्न पायो त, पायो त क्वेसन मार्क है त, यसो गर्न पायो त। अब पायो कि पाएन हेर्नु पर्यो नि त। यो गर्दाखेरि त ठिकै थियो, ठिकै थियो, यो गर्दाखेरि त ठिकै थियो, तर कति बेलासम्म ठिक थियो, e to the power x नभइन्जेलसम्म ठिक थियो होला हैन। E to the power x छ, यो कन्सट्यान्ट नम्बर भएको भए पो यसलाई फुत्तै यता बाहिर फाल्थ्यो स्वाट्ट, अनि चाहिँ स्ट्यान्डर्ड इन्टिग्रल भयो, अब त गर्न मिलिहाल्यो हैन। यस्तो गर्न पाइन्थ्यो होला यस्तो हुँदाखेरि, यस्तो यो कन्सट्यान्ट भ्यालु हुँदाखेरि, तर कन्सट्यान्ट भ्यालु होइन यत्तिकै फाल्न मिल्छ, मिल्दैन। त्यसो भने कहाँ यसो गर्न पाइयो त, पाइयो पाइएन। अब यसलाई के गर्नु पर्यो भन्दाखेरि चाहिँ मैले यहाँनिर एउटा भ्यालु पुट गरेँ, तलबाट एउटा भ्यालु पुट गर्छु, अनि यो माथि जे छ नि त्यसलाई सब्सटिट्युट गर्ने गरेको म हाल्छु क्या। जस्तै put y equals to e to the power x हैन, e to the power x मैले सब्सटिट्युट गरेँ। अब यसलाई मैले डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के गर्छु, x गर्दाखेरि के आउँछ हेरौँ त, dy by dx भनेको के आउँछ, e to the power x नै आउँछ हो नि। यहाँबाट हेर्ने हो भने देयरफोर dy भनेको e to the power x dx हो। हामीलाई यही त चाहिएको छ। E to the power x dx भनेको ठाउँमा चाहिँ मैले पुट गर्नुको लागि चाहिएको छ, के पुट गर्न सक्ने रहेछु, dy। अब यो इन्टिग्रल चाहिँ कतापट्टि चेन्ज हुँदैछ भन्दा y को रेस्पेक्टमा चेन्ज हुँदैछ क्या। यो गर्नु आवश्यक थियो, नत्र भने त यसरी गर्दाखेरि त नहुने रहेछ होइन, हुन्थ्यो त हुँदैन थियो।
अब मैले यो y equals to e to the power x नै पुट गर्ने भनेर मैले कसरी थाहा पाएँ अथवा हामी कसरी यसलाई थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ हेर्ने यहाँनिर हे मजाले एकचोटि हेर्ने, एक टक लाएर हेर्ने, त्यस पछाडि हामीलाई के पुट गर्नुपर्छ अरे माथिको कुरालाई चाहिँ डल्लै सब्सटिट्युट गर्ने आउनु पर्यो होइन त, पर्यो नि त। अब के राख्दाखेरि चाहिँ माथिको कुरा हट्छ भनेर हामीले हेर्नु पर्यो नि त। जस्तै e to the power x dx ल्याउनको लागि त मैले e to the power x नै हाल्नु पर्यो, किन भन्दाखेरि त e to the power x को डेरिभेटिभ गर्दा e to the power x नै आउँछ। त्यसो भने यताको dx उता जाँदा हुने रहेछ भनेर मैले यहाँबाट बुझ्न सकेँ। अब यदि मैले e to the power 2x राख्ने हो भने यो हट्छ माथिको, कहाँ हट्छ, हट्दैन। e to the power 2x लाई म 2x को रेस्पेक्टमा डेरिभेटिभ गर्छु, फेरि 2x लाई x को रेस्पेक्टमा गर्दाखेरि कति आउँछ, 2 e to the power 2x आउँछ अनि dx आउँछ। यस्तो छ त माथि छैन, e to the power x मात्रै छ। यो राखेर गर्ने हो भने यो बिग्रिसक्यो, यो के भइसक्यो, बिग्रिसक्यो, यो मिस्टेक भइसक्यो। अब मैले के राख्नुपर्ने रहेछ भन्दा e to the power x नै राख्नुपर्ने रहेछ, किनभने एक्सपोनेन्सियल फङ्सन भनेको त कस्तो फङ्सन हो, यसको डेरिभेटिभ गरे पनि इन्टिग्रेसन गरे पनि के आउँछ, सेम आउँछ होइन। त्यसो भने मैले e to the power x राखेँ भने यस के आउँछ, derivative e to the power x नै आउँछ। यो dy by dx बाट dx उता जाँदा ठिक्क माथिपट्टिको सब्सटिट्युट हुने रहेछ। केले हुने रहेछ भन्दा dy ले सब्सटिट्युट हुने रहेछ। यसलाई मैले इक्वेसन 1 मान्ने हो भने फ्रम इक्वेसन 1 के हुन्छ भन्दाखेरि I equals to चाहिँ है, I equals to के हुन्छ, यो माथिको डल्लै dy भइहाल्यो हैन, dy भइहाल्यो। तलपट्टिको के हुन्छ, e to the power x भनेको हेरौँ है, e to the power x भनेको के छ, y छ। मैले पुट गरेको नि त, यो पुट गरेको। अब यहाँनिर 2 थियो हैन, यहाँ पनि के हुन्छ, 2 नै हुन्छ। के हुने रहेछ यहाँ, y square minus यो भनेको 4 भनेको के हुन्छ, 2 को स्क्वायर हो। अब बल्ल चाहिँ के भयो भन्दाखेरि यो स्ट्यान्डर्ड इन्टिग्रलमा गयो, के को रेस्पेक्टमा छ, y को है, y को। अब y अघि x थियो, अहिले y को रेस्पेक्टमा आइसकिसक्यो। अर I equals to चाहिँ के हुने रहेछ भन्दा dy by y square minus 2 square छ नि त हो। यो भन्नु त dx by x square minus a square छ, x square minus a square छ। यस्तो कन्डिसनमा के हुन्छ, कुन फर्मुलामा जान्छ भन्दाखेरि 1 बाई 2a वाला लग हो कि होइन, 1 बाई 2a, ए भनेको ठाउँमा के छ, 2 इन्टु 2 भयो है। लग ln लेखेँ यहाँ। अब यहाँनिर कन्फ्युज हुन्छ हो, यही त छ कन्फ्युजन हो। अब y सुरु, y भन्नुको मतलब ल हामीले फर्मुला x मा पढेको छ नि त, x सुरुमा छ, a पछि छ, भनेपछि के हुँदैछ, x बाट a भन्नुको मतलब त ठुलोदेखि सानो डिसेन्डिङ अर्डरमा जाँदैछ, घट्दैछ होइन। यो फर्मुला हामीले सम्झिसकेको छ नि त अघि नै, के हुँदैछ, घट्दैछ भनेपछि माथि के हुनु पर्यो, माइनस हुनु पर्यो अनि तलपट्टि प्लस हुनु पर्यो। यही त होला फर्मुला हो, यही हो। अब यसको एन्सर के आउँछ, देयरफोर के हो, यहाँबाट यतापट्टि गर्दै ल मैले, देयरफोर I भनेको के छ, e to the power x dx with respect to e to the power 2x minus 4 भनेको चाहिँ कति आउने रहेछ भन्दाखेरि यसको फाइनल एन्सर भनेको 1 बाई 2 इन्टु 2 4 आइहाल्यो होइन, ln। अब यो y भनेको त मैले पुट गरेको नि त, के पुट गरेको छु, e to the power x। अब म यहाँ के लेख्छु, e to the power x minus 2 by e to the power x plus 2 होइन, प्लस 2 प्लस c आउने रहेछ हाम्रो इन्टिग्रेट गर्दाखेरि है त। यो क्वेसन यसरी गरियो, यो सिम्पली यसरी गर्न सकिहालिन्छ, केही गाह्रो त छैन है, सिम्पलै छ, बुझियो होला हैन, बुझियो होला। अब यो बुझिएको छ भने चाहिँ हामी यो क्वेसन गर्न सक्छौँ है त, यो क्वेसन गर्न सक्छौँ। तिमीहरूले आफै यो ट्राई गर्ने है त। सबै क्वेसन गर्न चाहिँ अलिक भ्याइँदैन, त्यही भएको कारणले हामी अलिक छिटो छिटो गर्दैछौँ नि त, त्यही भएको कारणले यो टाइप एउटा क्वेसन हुनसक्छ हैन, यस्तो खालको क्वेसन यो पनि प्र्याक्टिस गर्ने है, त्यहाँबाट गर्ने, त्यसलाई चाहिँ नोट गर्ने है त, नोट गर्ने। अब हामी अर्को खालको क्वेसनमा गइहालौँ है त। यो क्वेसन दिएको छ अनि यो अर्को एउटा टाइप हो क्वेसनको हैन, गाह्रो छैन, यो चाहिँ एकदमै सजिलो क्वेसन छ, त्यही पनि मैले यसलाई पनि छोड्न चाहिँ चाहिनँ हैन, यसलाई पनि छोड्न चाहिँ चाहिनँ।
फ्याट्टै सोधिहाल्यो भने त फेरि के गर्ने नगर्ने नहोस् भनेर मैले गर्दै, तर यो एकदमै सजिलो टाइप अफ क्वेसन हो है। सुरुमा त हामी सोल्युसन गर्छौँ। Let I equals to integration p plus x upon p minus x dx, यो मैले आई भनेर मैले यसलाई मानिदिएँ है। अब यो क्वेसन गर्नुको लागि हामी रेसनलाइजेसन गर्छौँ है। यहाँनिर रुट पनि लेख्थ्यौँ न, यसलाई हामी रुट लेखौँ है, रुट लेखौँ, अन्डर रुट हो यो है, अन्डर रुट हो। अब चाहिँ एउटा टाइप अफ क्वेसन बन्यो, यस्तो छ अरे ल यस्तो। अब यो क्वेसनलाई चाहिँ हामी कसरी सल्भ गर्छौँ भन्दा रेसनलाइज गर्छौँ है। रेसनलाइज गर्ने or I equals to integration under root p plus q a p plus x by p minus x। Rationalize त गर्ने, रेसनलाइज गर्नु भनेको के हो, सेम नम्बरले मल्टिप्लाई डिभाइड गर्नु हो हैन, यो त थाहा छँदैछ। अब कुन नम्बरले चाहिँ केले चाहिँ मल्टिप्लाई र डिभाइड गर्ने भनेर हामीले सोच्नुपर्ने हुन्छ है। केले मल्टिप्लाई डिभाइड गर्ने भन्दा तलपट्टि जे छ नि यो p minus x छ हो, p minus x छ भने हामी के गर्छौँ भने तलपट्टिको नम्बर जस्तै यहाँ p plus x छ बाई p minus x छ, मल्टिप्लाई गर्ने केले गर्ने भन्दाखेरि p plus x by p plus x, यहाँ बिचको साइन चेन्ज गर्ने, माइनस छ भने प्लस बनाउने, प्लस छ भने माइनस बनाउने, त्यसैले मल्टिप्लाई र डिभाइड गर्ने है त। तल र माथि नै मल्टिप्लाई गर्ने भनेर सम्झिन पनि सक्यो है, यो याद गर्ने यो। अब जस्तै p minus x चाहिँ माथि छ, p plus x चाहिँ तल छ भने केले मल्टिप्लाई गर्नु पर्यो भन्दा p minus x ले माथि, p minus x ले नै तल पनि मल्टिप्लाई गर्नु पर्यो। जे तल छ त्यसैले मल्टिप्लाई गर्ने, तर यो बिचको साइन चेन्ज गरेर होइन त। त्यसो भने मैले के गर्नु पर्यो, p plus x upon p plus x है dx। अब or I equals to integration हैन। अब यो रेसनलाइज गर्नुको मुख्य कारण भनेकै यो माथिपट्टिबाट कम्प्लिटली रुट हटाउनु हो है। माथिबाट के गर्नु, रुट हटाउनु, त्यस पछाडि मात्रै त, त्यस पछाडि अब म भन्छु है त, रुट हटाउनुलाई हो। यो भनेको के हो, p plus x को होल स्क्वायर आयो, a plus b, a plus b भनेको त a plus b को होल स्क्वायरको फर्मुला हो नि त। मैले यसरी रुट सेपरेट गर्दै यो पनि मिलिहाल्छ। यो भनेको के आउने भयो, p square minus x square यस्तो आउने भयो हो। अब मैले के भनेको थिएँ भने रेसनलाइज गर्नु भनेको चाहिँ यो के हो, माथिबाट रुट चाहिँ मजाले एकदम हटाउनु भयो नि त हो। अब बाँकी के रह्यो, p plus x माथि रह्यो, तलपट्टि के छ, p square minus x square dx छ हो। अब यो माथिबाट रुट हटाउनुको पनि एउटा कारण छ, त्यो कारण के हो त भन्दाखेरि चाहिँ अब यसरी रुट हटिसकिसकेपछि चाहिँ के गर्न पाइन्छ भन्दाखेरि यहाँनिरबाट यो पीलाई फाल्टै एकचोटि छुट्याउने है, पीलाई फाल्टै एकचोटि छुट्याउने, अनि त्यस पछाडि प्लस एक्स बाई यो तलको डिनोमिनेटर गर्न मिल्छ नि त हो। त्यही भएको कारणले हामीले माथिको रुट चाहिँ क्यान्सल गर्नुपर्ने हुन्छ है त। अब यसलाई त म सेपरेट इन्टिग्रेसन गर्न मिलिहाल्छ नि त। Integration p upon root p square minus x square dx एकचोटि भयो हो, अनि plus integration x dx upon root under p square minus x square भयो है। यति चाहिँ हाम्रो इन्टिग्रेसन भयो। अब इन्टिग्रेसन गर्न त बाँकी नै छ हो, यति चाहिँ हाम्रो आयो नि त हो, यति आयो। अब के छ र, यो p भनेको त एउटा कन्सट्यान्ट भ्यालु भइहाल्यो, यो पीलाई मैले बाहिर लेख्न मिल्यो। अब यो dx upon root under p square minus x square भनेको एउटा फर्मुलामा जान्छ, मस्तसँगले गइहाल्छ, स्ट्यान्डर्ड इन्टिग्रलको फर्मुला छ होइन हाम्रो, मस्तसँगले यो त गइहाल्ने भयो हो, जाने भइहाल्यो होइन। यति भयो। के हुने भयो यहाँदेखि भने म यता माथि गरेँ ल, के हुने भयो भने अर I equals to चाहिँ पी, यसको इन्टिग्रेसन गर्ने हो भने के हुन्छ, P square minus x square छ, अन्डर रुट छ हो कि होइन। यो भन्नुको मतलब a square minus x square छ, रुटका मुनि छ भनेपछि त इन्भर्समा जान्छ नि त। इन्भर्स कस्तो इन्भर्स, साइनवाला inverse, sine inverse x by p, x by p। अब यो प्लस c1 लेखेर अनि अन्तिममा c2 लेखेर सी लेख्दा पनि भयो, म एकैचोटि लेख्छु है त, एकैचोटि म लेख्छु। अब प्लस यहाँ के छ, x dx upon root under p square minus x square छ। यो मजाले बुझ्नु पर्यो एकचोटि, हो नि हो। अब हामीले एउटा फर्मुला पढेको थियो है, एउटा फर्मुला पढेको थियो अघि भर्खरै। के पढेको थियो भन्दाखेरि इन्टिग्रेसनको साइन छ, अनि यदि एफएक्स भन्ने तल फङ्सन छ जुन के छ रुटको भित्र छ, रुटभित्र छ, अनि यस्तोको डेरिभेटिभ चाहिँ यदि माथि छ भने यति बेला हामी के लेख्न सक्छौँ, 2 रुट एफएक्स, हो कि होइन? हो नि, हो। ए फर्मुला पढेको छ नि त, हेर त सेम कन्डिसन छ कि छैन, रुट अन्डर पनि छ, तल्लो फङ्सनको डेरिभेटिभ 2x आइरहेको छ, 2x आइरहेको छ होइन, पी स्क्वायर भनेको कन्सट्यान्टको 0 भइहाल्यो, एक्स स्क्वायरको 2x आइरहेको छ, माइनस 2x आइरहेको रहेछ, माइनस 2x। यसलाई त हामी माइनस 2x बनाउन सकिँदैन, मजाले सकिन्छ, किन सकिँदैन? यो अगाडिको साइन मैले प्लसबाट माइनस चेन्ज गरेँ भने अनि यतामा 1/2 ले मल्टिप्लाई गरेँ अनि यतापट्टि त 2 थप्न मिलेको मिलेन, minus 2x minus into minus plus पनि हुने भयो, 2 र 2 क्यान्सल हुँदा एक्स डिएक्स नै बाँकी रहने भयो नि त। हो, यसरी हामीले चेन्ज गर्न मिल्छ, मजाले मिल्छ। त्यस पछाडि अब यसलाई मैले डाइरेक्ट फर्मुलामा लेख्दा के लेख्न मिल्ने रहेछ, 2 root p square minus x square plus c है त। यो अलिकति यहाँ अलिकति यहाँनिर यस्तो भयो, यति आउने रहेछ है त। 2 root under p square minus x square plus c आउने रहेछ, हो कि हो, यति त आउने रहेछ। तर यो अगाडिको 1/2 पनि छ नि त, यहाँ माइनस भयो अनि यहाँ 1/2, अनि यो 2 र यो 2 क्यान्सल हुन्छ। देयरफोर I भनेको अब भ्यालु पुट गर्नु ल, अलिकति यहाँ ठाउँ सानो भयो, p sine inverse x by p है, एक्स बाई पी माइनस के आउने भयो, root under p square minus x square plus c भनेर चाहिँ हाम्रो फाइनल एन्सर आउने भयो है त। यो कतिको बुझ्यो, मजाले बुझ्यो होला यो फर्मुला चाहिँ। यो फर्मुला मैले इम्पोर्टेन्ट फर्मुला भनेर टिपाएको थिएँ है त। यदि यहाँ रुट नहुनु भने के हुन्थ्यो, एलएन एफएक्समा जान्थ्यो, रुट छ भने 2 रुट एफएक्स हुन्छ है। यो फर्मुला हामीले याद गर्नु पर्यो है त। ल, अब हामी अर्को क्वेसनतिर गइहालौँ। ल, यो चाहिँ आजको लागि एउटा अन्तिम क्वेसन हुन्छ है। यो अन्तिम क्वेसन भन्नुको मतलब स्ट्यान्डर्ड इन्टिग्रलको सबै सकेको भन्ने होइन, आजको यो भिडियोको लागि चाहिँ एउटा अन्तिम क्वेसन हुन्छ। तर अर्को क्वेसन अर्को भिडियोमा है, अर्को पनि भिडियो आउँछ स्ट्यान्डर्ड इन्टिग्रलको, त्यसमा पनि हामी क्वेसनहरू डिस्कस गर्नेछौँ। यो क्वेसन चाहिँ अन्तिम क्वेसन भए पनि के भन्छ, एउटा भनाइ छ नि त, last but not the least भनेर। यो क्वेसन एकदमै राम्रो छ है, एकदमै राम्रो छ क्वेसन। यो अलिकति ट्रिकी क्वेसन छ, त्यही भएको कारणले ध्यान दिएर हेर्ने है त। सोलुसन here म के गर्छु भने let I equals to dx upon 2ax minus x square। यहाँनिर रुट अन्डर पनि छ ल, खालि यो रुट लेख्न चाहिँ मैले छुट्याइहाल्दो रहेछु। यो चाहिँ के छ अरे, root under 2ax minus x square छ है त। यस्तो क्वेसन छ अरे। अब ध्यान दिएर सुन्नु एउटा कुरा, जस्तै यहाँ 2a मात्रै हुनु, यो यदि एक्सलाई यो छोप्ने हो भने 2a minus x square हुनु हो भने त मैले के गर्नु सक्थेँ, 2a अनि root under 2 root under 2a कै whole square minus x square dx upon यस्तो लेखेर चाहिँ म के गर्थेँ भन्दा ड्याङ्गै फर्मुलामा हाल्थेँ, पाइन्थ्यो यो मस्तसँगले पाइन्थ्यो यो। तर यहाँ त के छ फेरि एक्स छ। अब यहाँ म यस्तो पनि त 2 रुट अन्डर 2 ax को होल स्क्वायर यो पनि पाइन्छ, पाइन्छ पाइन्छ भन्दै होला, होइन। कहाँ पाइन्छ त, यहाँ पनि एक्स छ, यहाँ पनि एक्स, यस्तो पाइन्छ? पाइँदैन। यहाँ त कन्सट्यान्ट टर्महरू मात्रै लेख्न पाइन्छ है त। ए भनेको चाहिँ कन्सट्यान्टहरूको मात्रै सङ्गठन हो, भेराइबल्सहरू यहाँ आउन पाएन है त। यहाँनिर एक्स एक्स जस्तो कुराहरू यहाँनिर आउन पाएन, एक्स चाहिँ आउन पाएन, यो मिलेन, यस्तो गर्न मिलेन। त्यसो भने अब यसलाई कसरी गर्ने है, कसरी गर्ने सोच्नुपर्ने कुरा छ हैन। अर I equals to चाहिँ रुट अन्डर अब यहाँ हेरौँ है, हेरौँ त है, 2ax minus x square छ हो कि होइन, यहाँनिर 2ab अनि माइनस के छ एक्स स्क्वायर भनेको त बी स्क्वायर, लगभग यस्तै यस्तै होल स्क्वायरकै फर्मुला जस्तो अलिअलि गन्ध आउँदैछ है त।
यस्तै होल स्क्वायरको जस्तो गन्ध आउँदैछ हैन। तर ठ्याक्कै होल स्क्वायर पनि छैन, तर यसलाई बनाउन चाहिँ सकिन्छ है त, सकिन्छ। जस्तै मैले यहाँनिर ए स्क्वायर थपेँ अनि माइनस ए स्क्वायर, यो दुईटा थपेँ भन्दा यहाँ हेरौँ है, अलिअलि अलिअलि मिल्न मिल्न आँट्यो। A square minus A square, यो थप्नु नथप्नु केही पनि उस्तै हो नि त, अर्थ त केही पनि त्यस्तो धेरै दिएको छैन। अनि के छ यहाँनिर प्लस 2ax minus x square भनेर ल यहाँ छ। अब हेरौँ त, लगभग होल स्क्वायरको फर्ममा गइसकेको छ पछाडिको, तर अझै पनि एउटा कुरा त मिलेको छैन नि त यहाँनिर। जस्तै यहाँ माइनस ए स्क्वायर छ हो, माइनस ए स्क्वायर छ, plus 2ax minus b square, यस्तो यो माइनस बी स्क्वायर भन्ने कुरा कहीँ देखेको छ त फर्मुला? थिएन नि त। जहिले पनि ए स्क्वायर, यहाँनिर चाहिँ प्लस माइनस जे पनि हुनसक्छ, 2ab plus b square भन्नुको मतलब यो बी स्क्वायर र ए स्क्वायरको कोएफिसिएन्ट अगाडि जहिले पनि के हुन्छ, पोजिटिभ हुन्छ, पोजिटिभ वान होइन, त्यो हुन्छ नि त, वान पोजिटिभ हुन्थ्यो है, पोजिटिभ हुन्थ्यो। यहाँ त के छ, नेगेटिभ छ, नेगेटिभलाई पोजिटिभ बनाउन कुन चाहिँ ठुलो कुरा छ र होइन, कुनै पनि ठुलो कुरा छैन। Dx integration root under a square minus, यो सबैबाट चाहिँ मैले माइनस कमन तान्ने हो भने त अब पोजिटिभ भइहाल्यो नि, a square minus 2ax plus x square, यसको त माइनस हुँदा फरक परेन नि त, यो ए र बीको चाहिँ के हुनु पर्यो, पोजिटिभ हुनु पर्यो। यति भएपछि अब काम कुरो बनिसक्यो है त, बनिसक्यो। डिएक्स अपन रुट अन्डर के छ, ए स्क्वायर है, root under a square minus a square minus a square minus 2ax plus के छ, एक्स स्क्वायर। यो भन्नुको मतलब त कुनको फर्मुलामा गयो, a square minus 2ab plus b square भनेको त के हो, ए माइनस बीको होल स्क्वायर हो, हो कि होइन? हो, मस्तसँगले हो। यो भनेको के हुन्छ, ए माइनस एक्सको होल स्क्वायर हुने रहेछ हो। अब के भयो भन्दा बल्ल स्ट्यान्डर्ड इन्टिग्रलको फर्ममा चेन्ज भयो हो। अब फेरि एउटा कुरा यहाँनिर क्वेसन आउन सक्ला नि त, मैले अघि भर्खर के भनेको थिएँ भने जस्तै यहाँ रुट अन्डर 2ax को होल स्क्वायर लेख्न, जस्तै त्यो रुट अन्डर 2ax कै होल स्क्वायर लेखेर अनि माइनस एक्स स्क्वायर गर्न, यस्तो त पाइएन भनेर मैले अघि भर्खर भने। फेरि अहिले त यहाँ पनि त ए स्क्वायर आएको छ, यहाँ पनि त ए माइनस ए एक्स आएको छ, यस्तो चाहिँ पाइन्छ? पाइहाल्छ, पाइहाल्छ नि। कन्सट्यान्ट त आउन पाएन नि त, दुईतिरै भेराएबल चाहिँ यसरी आउन पाउँदैन थियो, यसरी आउन पाइँदैन थियो। यहाँ पनि एक्स, यस्तोमा पनि एक्स आउन पाइँदैन थियो, किनभने यता भनेको के हुन्छ, एउटा कन्सट्यान्टहरूको सङ्गठन हो। यहाँनिर चाहिँ के हो, कन्सट्यान्टहरूको सङ्गठन हो। यता चाहिँ के हुनुपर्छ, भेराएबल हुनुपर्छ हो नि। यहाँ के छ, कन्सट्यान्ट मात्रै छ, पाइयो। यतापट्टि के छ, a minus x, a minus x भनेको भेराएबल, एक्सको त के छ, भ्यालु फिक्स छैन होइन, यता भेराएबल हो, भेराइ गरिरहन्छ। ए कन्सट्यान्ट माइनस एउटा भेराएबल गऱ्यो भने कहिले जहिले पनि के आउँछ, भेराएबल नै आउँछ। यस्तो चाहिँ हुन पाइयो है त। अब यति बेला के हुन्छ, अर I equals to, यो भनेको के भयो अब, dx upon a square minus x square आयो है। ए स्क्वायर माइनस के आयो, एक्स स्क्वायर आयो, एक्स भनेको ठाउँमा ए माइनस एक्स हो। यो भनेको फर्मुला के हुन्छ, अन्डर रुट पनि रहेछ। त्यसो भने त साइन इन्भर्सको फर्ममा गइहाल्यो। साइन इन्भर्स एक्स भनेको के छ, a minus x upon a हो कि न, ए माइनस एक्स भनेको x, x by a plus c हो। यति आयो भने देयरफोर I भनेको के छ, माथिबाट हेरौँ, dx upon 2ax minus x square, 2ax minus x square equals to sine inverse a minus x upon a plus c। यतिमै छोड्दा पनि भयो। कतिजनाले यहाँ यसो पनि गरेको हुन्छ, जस्तै a by a minus x by a लेखेर चाहिँ यो ए ए काटेर 1 minus x by a plus c यस्तो पनि लेखेको हुनसक्छ होइन, पाइयो, यसो पनि गर्न पाइयो। ए हाम्रो चाहिँ सोल्युसन के हुने रहेछ, यो हुने रहेछ है त। यस्तै यो त एकदमै ट्रिकी क्वेसनै थियो होइन, एकदम मजाको क्वेसन थियो, राम्रो क्वेसन थियो। हुन्छ, सबैजनाले लास्टसम्म भिडियो हेर्नुभएको लागि धन्यवाद र सबैजनाले यो भिडियोलाई चाहिँ आफ्ना साथीहरूलाई पनि सेयर गरिदिनु होला र हामी यस्तै अरू भिडियोहरू पनि लिएर आउने नै छौँ। र सबैजनालाई अर्को भिडियो नआइन्जेलसम्मको लागि bye bye, take care, study well है त।